नमस्ते, पहिला यो भिडियो हेर्नुहोस्।
पात्रहरूको अहिले उदय भएको छ र अनुभव नभएको, नयाँ पनि कस्तो भने अनुभवी नयाँ पात्र आउनु र अनुभव नभएको नयाँ।
ले हेर्नुहोस्, राष्ट्रपति दुई दुईचोटि राष्ट्रपति भइसक्नु भएको विद्या भण्डारीजीले अहिले नयाँ सरकारले र नयाँ शक्तिले केही गर्न सक्दैन, यिनीहरू आलाकाँचा छन्। पुरानो शक्तिले चाहिँ के गर्नुभयो? 76 जनाको हत्या। र म्याडम तपाईँले यो भन्न सुहाउँछ होला र? तपाईँलाई नै मन नपरेको पार्टी थियो पछि गएर त तपाईँलाई मन नपरेको प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली पछिको पिरियडमा गएर। तर अहिले आएर नयाँ आलाकाँचाले के गर्छन्? नयाँ आलाकाँचालाई नि गर्ने पनि जिम्मेवारी दिनुपर्छ। सधैँ बुढोले नै हडप्नुपर्छ भन्ने छ र? घरमा पनि त देख्नुभयो होला नि, बाउआमाको पछि छोराछोरीको पालो आउँछ भनेर। हो, यो छोराछोरीको पालो आएको। र म्याडम तपाईँले त्यस्तो आदर्शको कुरा गर्न अलिकति सुहाएन जस्तो लाग्यो। राष्ट्रपति जस्तो गरिमामय पदमा बसिसकेको मान्छेले आएर आफ्नो श्रीमानको हत्याराले तपाईँले खोज्न सक्नु भएन, अझ तपाईँले आएर ठुलो कुरा गर्न सुहाउँछ र? तपाईँ दुई दुई वर्ष दुई दुईचोटि 5-5 वर्षको राष्ट्रपति बन्नुभयो, तर आफ्नो लोग्ने आफ्नो सिन्दुरको हत्यारा को भनेर पत्ता लगाउन तपाईँले कुनै कोसिस गर्नु भएन। यो हाम्रो नारीको लागि नि एउटा लाज मर्नु लज्जास्पद कुरा हो, बुझ्नुभयो नि। एउटा श्रीमती जुन श्रीमान गुमाएकी श्रीमती आफ्नो श्रीमानको हत्यारा राष्ट्रपति जस्तो नेपालको सबभन्दा ठुलो ओहदामा बसेर सुद्धा आफ्नो पतिको श्रीमानको हत्यारा खोज्नुहुन्न भने तपाईँले आदर्शको कुरा गर्न चाहिँ हामी पचाउँदैनौँ, हामी मान्दै मान्दैनौँ, बुझ्नुभयो नि। तपाईँको जस्ता आदर्शको कुरा हामीलाई चाहिँदैन। तपाईँ आफ्नो श्रीमानको हत्यारा त पत्ता लगाउन सक्नुहुन्न, देशको लागि के गर्नुहुन्छ? जसलाई आफूलाई त्यति पीडा परेको त्यो वयसको बेलामा आफ्नो श्रीमान गुमाएकी महिलाले आफ्नो श्रीमानको हत्या कसले गरेको भनेर खोज तलास नगर्ने महिलाले आएर अहिले आएर ठुलो कुरा गरे अलिकति सुहाएन कि जस्तो लाग्यो। ठिक छ, आफूले आफ्नो मनको कुरा राख्न पाइन्छ, तर नि नयाँले नि म्याडम जसरी पुरानोले 36 वर्ष ठगेर नेपाललाई नै बेच्न कोसिस गरेका थिए नि, कति खोलानाला त बेचिसके, कति सिमाना त बेचिसकेका छन्, तर नयाँले नि त्यसलाई पनि लिएर नि राम्रो नेतृत्व लिएर देश चलाउँदैछन्, समृद्धितिर देश जाँदैछ। कल कारखाना तपाईँहरूका पार्टीका नेताहरूले बेचेका लिएर आउँदैछन्, त्यो कल कारखाना सुचारू हुँदैछ, नेपाली जनताले अब रोजगारको अवसर पाउँदैछन्। किन गर्दैनन्? चाह्यो भने जे पनि गर्न सकिन्छ भन्ने कुरा प्रमाणित गरे। हाँसो लाग्यो, जस्तो जे भए पनि आफ्नै पार्टीको बचाउ गर्न त मन लाग्दो रहेछ त, तर आफ्नो श्रीमानको हत्यारालाई चाहिँ तपाईँले खोज्न नसक्नु चाहिँ यो चाहिँ हामी नेपाली महिलाको लागि चाहिँ विडम्बना। एउटाले आफ्नो श्रीमानको त हत्यारा नसोध्नेले हामीलाई के गर्नुहुन्छ र? त्यसैले यो क्वेसन चाहिँ तपाईँले यति भन्न चाहिँ अलिकति सुहाएन कि अलिकति विचार गरेर बोल्ने हो कि जस्तो लाग्यो है, मेरो मनको कुरा यो। भण्डारीले बालिनी।